भूकम्प पछिको नयाँ निर्मित धरहरा कस्तो छ धेरैलाई हेर्ने चासो हुन सक्छ र आज चाहिँ हामी यसै सन्दर्भमा धरहराको भिडियो तपाईँ माझ लिएर आउनेछौँ। र अहिले चाहिँ पहिला चाहिँ धरहरामा निःशुल्क जाने व्यवस्था थियो भने अहिले चाहिँ तपाईँ धरहरा हेर्न घुम्न आउनु भने रु 200 को टिकट काट्नुपर्ने हुन्छ र तपाईँले यहाँभित्र गएर धरहरा राम्रोसँग हेर्न सक्नुहुनेछ र सँगै रक्तदानहरू पनि छ। तपाईँलाई मन परे आवश्यक तपाईँलाई जस्तो रगतदान जीवनदान भनेर तपाईँले कसैलाई रगत दिन मन लाग्यो भने पनि तपाईँ साइडमा आएर आफ्नो रक्तदान गर्न सक्नुहुनेछ। र यतिखेर पनि हामी भूकम्प पछिको नयाँ निर्मित धरहरा कस्तो छ त भनेर भिडियो लिएर आउँदैछौँ। बाँकी भिडियो हातेमालो टिभी च्यानलमा हेर्नुहोला। हस् नमस्कार, बाँकी भिडियोबाट। एकदमै राम्रो पिच चाहिँ रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। नमस्कार। ल, पहिलाको धरहरामा चाहिँ आउँदा तपाईँ निःशुल्क आउनुहुन्थ्यो भने अहिले चाहिँ धरहरामा मात्र टिकट 200 रुपियाँ। आउनुहोस्, नयाँ निर्मित धरहरा घुम्नुहोस्। यहाँ घुम्नको लागि असाध्यै रमाइलो ठाउँ छ। टिकटक बनाउने, घुम्ने, फोटो खिच्ने, आराम गर्ने विभिन्न मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ चाहिँ विशेष गरी धरहरामा आएर एकदमै घुम्ने, रमाइलो फोटो खिच्ने, लगायत टिकटक बनाउने, विभिन्न फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने को लागि चाहिँ असाध्यै रमाइलो ठाउँ छ। जुन
असाध्यै रमाइलो, असाध्यै यति रमाइलो कि सहनै सकिन्न।
नवनिर्मित धरहरा हेर्नको लागि चाहिँ टिकट रु 200।
राम्रै छ, रमाइलो छ।
यहाँ चाहिँ घुम्ने, टिकटक बनाउने, रमाइलो गर्ने असाध्यै राम्रो सुन्दर ठाउँ छ। तर पहिलाको र अहिलेकोमा चाहिँ फरक छ। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ, धरहरा सेम टु सेम त्यही नै हो, तर केही फरक होला। तर अहिले चाहिँ टिकट 200। पहिला चाहिँ सर्वसाधारण सबैजना धरहरामा गएर घुम्ने, हेर्ने, पाउने व्यवस्था थियो। अहिले भने चाहिँ टिकट रु 200।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सतीश कुमार यादव हो।
ए, कहाँबाट आउनुभयो?
म चाहिँ सर्लाहीबाट।
धरहरा हेर्नुभयो?
हजुर, धेरै धेरै रमाइलो लाग्यो।
कस्तो लाग्यो?
अनि के भन्छ, पहिला देखाएको थियो नि त, अब यत्रो ठुलो संरचना हेरेर धेरै राम्रो लाग्यो। अब खुसी छ भित्रबाट। हजुर,
कस्तो लागिरहेछ मनमा?
ठिकै लागिरहेछ। अहिले त धेरै कामहरू पनि अहिले के भन्छ कम्प्लिट छैन जस्तो लागिरहेछ। कम्प्लिट होस् भन्ने चाहन्छु। अनि राम्रो राम्रो लाग्यो। तर
र चाहिँ हामी धरहराको भर्याङ चढ्दैछौँ। हेर्नुहोस् धरहरा, विशेष गरी धेरैजना। हेर्नुहोस्, यहाँ पनि एकदमै राम्रो शौचालयको व्यवस्था। कस्तो लाग्यो धरहरा घुमेर आउँदा?
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम दामी छ।
कस्तो लाग्यो तपाईँहरूलाई? सातौँ तलामा छौँ हामी चाहिँ।
हामीलाई त राम्रो लाग्यो।
ए, आउने बेला चाहिँ हिँड्नु भएको, पहिलाको पनि देख्नु भएको थियो?
हजुर, छैन।
हातेमालो टिभी च्यानल कस्तो लागिरहेछ? यतिखेर चाहिँ हामी आठौँ तलामा छौँ। कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम रमाइलो।
कति तले धरहरा रहेछ?
20 तले, 20 तले।
नयाँ निर्मित धरहरा 20 तले। हेर्नु, बच्चा बच्ची लिएर सबैजना आउनु भएको छ घुम्नलाई। बाटो सिँढीबाट चाहिँ हिँड्दा लास्ट थाकिन्छ गाइस। 20 तले धरहरामा आउनु होला, नयाँ निर्मित। अहिले हामी 18औं तलामा छौँ। नमस्कार, कस्तो लागिरहेछ धरहरा? पहिला 9 तले थियो धरहरा भन्थ्यो, अहिले 20 तले धरहरा।
पहिल्यै राम्रो थियो, अहिले भन्दा त।
हो, हस्, thank you. अहिले चाहिँ हामी 20औं तलामा छौँ। अब यो हो फाइनल। ल हेर्नुहोस्, धरहराको असाध्यै रमाइलो छ, राम्रो। कस्तो लाग्यो हजुरहरूलाई?
रमाइलो लाग्यो।
पहिला 9 तले, अहिले 20 तले धरहरा। यतिखेर सिँढीहरू असाध्यै राम्रो छ, तर धरहरा चाहिँ 20औं तला है, 20 तले। यतिखेर चाहिँ फाइनलमा आइसक्यो। यहाँ हेर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ। र पहिला पहिला चाहिँ हामीले थाहा पाएअनुसार 9 तले धरहरा हुन्थ्यो, अहिले 20 तले धरहरा। सबैजना हेर्ने मान्छेहरू लाइन हुनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ सकियो, 20औं तला हो। यहाँ हेर्नेहरू धेरै हुन्छ। नमस्कार बाबु, नमस्कार, नमस्कार। कस्तो लागिरहेछ?
एकदम ठिक छ, एकदम।
पहिला 9 तले धरहरा, अहिले 20 तले, के फरक पाउनुभयो?
एकदम चेन्ज धेरै।
बाटोहरू यसो हेर्ने घुम्ने ठाउँ है, हेर्नुहुन्छ सबैले। नमस्कार, कस्तो लागिरहेछ?
राम्रै छ।
पहिला र अहिलेमा के फरक पाउनुभयो?
पहिला भन्दा अहिले आधुनिक टाइपको छ।
पहिला बाटो यस्तो हिँड्न सजिलो पनि थिएन, एकजनाले अर्कोजना टच हुन्थ्यो भने अहिले स्वतन्त्र रूपले हिँड्न, आधुनिक जमाना हिँड्न नसक्ने बुढाबुढीको लागि लिफ्ट। तर फरक के छ भने मात्र 200 टिकट है, तर घुम्न पाइन्छ। यतिखेर चाहिँ हामी 20औं तला धरहराको माथि छौँ। सबैजना यहाँ हेर्ने भिडमभिड हुनुहुन्छ, सबैजना एकदमै खुसी साथ रमाइरहनु भएको छ। पहिला चाहिँ काठमाडौँको 9 तले धरहरा थियो भने अहिले चाहिँ काठमाडौँको 20 तले नयाँ निर्मित धरहरामा छौँ हामी। सबैजना एकदमै रमाइलो आतुर हुनुहुन्छ, हेरिरहनु भएको छ। र यहाँबाट चाहिँ सायद यहाँबाट एकदमै तल हामी 20 तला माथि छौँ। काठमाडौँको सहर तपाईँले हेर्न सक्नुहुनेछ। यतिखेर हामी धरहराबाट तपाईँलाई देखाउँदैछौँ प्रत्यक्ष दृश्य, तपाईँले हेर्न सक्नुहुनेछ। हामी यहाँ काठमाडौँको धरहरामा 20औं तलाको नयाँ निर्मित भवनमा छौँ। नमस्कार, धरहराको 20औं तला माथि छौँ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ काठमाडौँको विशेष गरी नयाँ निर्मित भवनबाट तपाईँलाई देखाउँदैछौँ। यहाँ सानो बाबु पनि 20औं तला, पहिलाको मान्छेले 9 तले धरहरा हेर्थ्यो भने अहिले चाहिँ 20औं तला धरहरा हेर्ने सानो बाबु। नमस्कार, कस्तो लागिरहेछ? सानो बच्चालाई 20औं तला धरहरा देखाउँदै हुनुहुन्छ। लिफ्टबाट आउनुभयो कि हिँडेर आउनुभयो सिटी? कस्तो लागिरह्यो अहिले? ए धन्यवाद। तला घुम्ने हेर्ने भिडमभिड हुनुहुन्छ है। हामी 20औं तला धरहरा माथि छौँ। जाऊँ न, जाऊँ यहाँ। कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। हेलो।
पहिला 9 तले धरहरा हेर्नुहुन्थ्यो नि, अहिले 20औं तला धरहरा हेर्नु भएको छ। कस्तो लागिरहेछ काठमाडौँ सर?
एकदम बवाल।
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई? अहिलेका जेनेरेसनका पुस्ताहरू विशेष गरी रमाउने घुम्ने ठाउँ बनेको छ त धरहरा। दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हातेमालो टिभीबाट प्रत्यक्ष प्रसारण धरहरा। पहिला धरहरा 9 तले थियो भने अहिलेको धरहरा चाहिँ 20 तला छ। हेर्नुहोस् त, यहाँ धेरैजना हेर्न आउने लाइनका लाइन हुनुहुन्छ। विशेष गरी 20 तले धरहराको अनुभव तपाईँले आउन सक्नुहुनेछ। काठमाडौँ आउँदा एकचोटि तपाईँको बा आमा दाजुभाइ दिदीहरूलाई पुरानो धरहरा 9 तले थियो भने अहिलेको नयाँ धरहरा चाहिँ 20 तला छ। सबैजनालाई हेर्न सक्नुहुनेछ। तपाईँ देखाउन, सबैजनालाई हेर्न आउनु भएको छ। 20 तले धरहरा कस्तो लाग्छ भनेर आज हामीले यहाँ आउनेहरूसँग पनि सोधेका छौँ। बाँकी भिडियो प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हातेमालो टिभी हेर्नुहोला। हस्, नमस्कार। 20औं तला धरहराबाट निस्किरहनु भएको छ सबैजनाहरू, हेर्न सक्नुहुनेछ।
अघि नै खिचिछ। कस्तो लाग्यो धरहरा गएर आउँदा?
दामी दामी छ, अहिले पहिलाभन्दा राम्रो छ।
पहिला 9 तले धरहरा थियो, अहिले 20औं तला धरहरा।
अहिले त्योभन्दा अलि राम्रो भएको छ।
जाने ठाउँहरू पनि बाटोहरू पनि व्यवस्थित छ है।
सुविधा नि ठिक छ, अहिले पनि सुविधा छ, पहिलाभन्दा राम्रो छ।
हिँड्दा डर लाग्यो कि लागेन?
लागेन अलि।
यहाँहरू पनि सबैजना कस्तो लाग्यो?
राम्रो लाग्यो।
त यो चाहिँ पुरानो धरहरा, यो भाँचिएपछि चाहिँ अहिले नयाँ निर्मित 20 तले धरहरा बनिरहेको छ। तपाईँले यहाँ हेरिरहने धेरैजना देख्नु भएको छ। यो हो नयाँ निर्मित धरहरा, 20औं तला धरहरा। नवनिर्मित धरहरा घुमेर आइसकेका छौँ। तपाईँले यहाँका दृश्य भिडियो मार्फत हेर्न सक्नुहुनेछ र पहिलाको 9 तले धरहरा पनि हामी तपाईँलाई हल्का दृश्य देखाउँदैछौँ। यता देखाउँछु र यो चाहिँ पुरानो धरहरा 9 तले धरहरा थियो भने अहिले नवनिर्मित धरहरा चाहिँ 20 तले धरहरा हो। तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँको 9 तले धरहरा थियो भने अहिले काठमाडौँको 20 तले धरहरा। आउनुहोला, welcome.
नमस्कार नमस्कार, मेरो नाम दीपक हो। हामी इन्डियाबाट आएको छ। त्यही यो काठमाडौँको सुन्धारा हेर्नलाई मलाई धेरै राम्रो लागेको छ। अरू इन्डियाको मान्छे हेर्न आएको छ नि, त्यही भन्छ जाऊ इन्डियाबाट जाऊ, नेपालमा काठमाडौँ सुन्धारा छ, त्यही धेरै राम्रो छ। त्यो हामी हेर्न आएको छ, धेरै राम्रो लाग्यो मलाई।
पहिलाको 9 तले धरहरा थियो भने अहिले 20 तले धरहरा। हिँड्दा बाटोहरू कस्तो लागिरहेछ?
यो 9 तलाको धारा छ नि, त्यो भन्दा धेरै राम्रो छ। यो 20 तलाको धारा छ नि, त्यो धेरै राम्रो छ। मलाई माथि हेरेर आएको छ, धेरै राम्रो भए पनि मलाई हेरेको छ।
सबैलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
म सबैले यही भन्छ कि यो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल ल, हात्तीमालो टिभीलाई सबै हेर्नु होला, यो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल।
हस्, धन्यवाद। अहिले चाहिँ निकै सुविधा 20 तले धरहरामा। यहाँ तपाईँले सिँढीबाट हिँड्न पनि सक्नुहुनेछ र नसक्नेको लागि अथवा हिँड्न नसक्ने अथवा छिटो पुग्नको लागि चाहिँ लिफ्टको पनि व्यवस्था छ। एकदमै राम्रो सेवा सुविधा भएको काठमाडौँ आउँदा चाहिँ एकचोटि धरहराको अवलोकन गर्नुहोला भन्न चाहन्छु।
नमस्कार दिदी।
यतिको युवा मान्छे पनि लिफ्टमा चढ्दै हुन्छ, किन सिँढी हिँड्न मन लाग्दैन?
घुँडा दुख्छ।
ए, घोडा दुख्छ भनेपछि अहिलेको जेनेरेसनलाई खानपिन पनि त्यस्तै छ। त्यस कारणले हिँड्नलाई अहिलेको पुस्ताले निकै मान्नु हुँदैन, किनकि अहिलेको सेवा सुविधा अनुसार चाहिँ आधुनिक जमाना अनुसार चाहिँ लिफ्टकै बढी मात्रामा सदुपयोग गरिरहेको देखिन्छ। तर विशेष गरी सिँढीको बाटो पनि असाध्यै राम्रो छ। पहिला सिँढीमा जाँदा ठोकिने मान्छेहरू घोचाघोच हुने थियो भने अहिले एकदमै सिँढी बाटो पनि फराकिलो छ। तर अहिलेका जेनेरेसन भने उहाँहरूलाई हिँड्नभन्दा लिफ्टमा नै सेवा सुविधा राम्रो मान्नुहुन्छ।